यतिखेर हामीसँग रवि लामिछानेको पक्षमा बहस गरिरहनुभएका अधिवक्ता यज्ञमणी न्यौपाने हुनुहुन्छ। स्वागत छ सर हजुरलाई।
धन्यवाद, नमस्कार।
के भइरहेछ भित्र, के के भयो?
सरकारी वकिलका तर्फबाट थुनछेक बहस सकिने क्रममा छ। उहाँहरू 11 जना उपस्थित हुनुहुन्थ्यो। अब जाहेरवालाका तर्फबाट 3 जना कानुन व्यवसायीहरू बेन्चमा उपस्थित भएको देखेका छौँ। अब अरू थप आउनुहुन्छ आउनुहुन्न थाहा छैन। इजलासले छुट्याइदिएको समय भनेको सरकारी वकिलका लागि 2 घन्टा थियो, त्यो व्यतीत भइसक्यो। जतिसुकै भए पनि प्रतिवादीका तर्फबाट सकेसम्म कम कानुन व्यवसायीले र सकेसम्म कम समयमा बहस पैरवी गर्ने, धेरै कानुन व्यवसायीहरूले नबोल्ने र आज नै आदेश आउने कुरामा चाहिँ निश्चित होस् भन्ने इच्छा र अभिलाषाका साथ हामी इजलासमा बसेका छौँ।
जस्तो अहिले अब यो समय घर्किँदै गइरहेछ, अलिकति त्यो सम्भावना कम देखिँदैछ भन्ने पनि छ र तपाईँहरूका तर्फबाट बहस गर्ने कतिजना हुनुहुन्छ?
होइन, बहस गर्ने त थुप्रै छौँ, तथापि अब अहिले त्यस्तो अवस्था आयो भने एक वा दुईजना कानुन व्यवसायीले मात्रै बहस पैरवी गरेर भए पनि हामीले चाहिँ समय नलम्ब्याउने, किनभने भोलि पनि बिदाको दिन छ। त्यसो भएकाले चाहिँ धेरै कानुन व्यवसायीहरूले बहस पैरवी नगर्ने, बरु एकजना सुशील पन्त वरिष्ठ अधिवक्ताज्यू, वरिष्ठ अधिवक्ताज्यू रमण श्रेष्ठ दुईजनाले बहस पैरवी गरेर टुङ्ग्याउने अवस्थामा हामी जान सक्छौँ।
जस्तो सरकारी वकिलको तर्फबाट अहिलेसम्म चाहिँ तपाईँको रवि लामिछानेलाई थुनामुक्त गरेर चाहिँ अनुसन्धान गरियो भने प्रमाण नष्ट गर्न सक्छ भन्ने कुरा चाहिँ अहिलेसम्म उहाँहरूको मोटामोटी हेर्दा प्रमुख कुरा चाहिँ अलिक ब्रेकिङ जस्तो त्यो आएको छ र यहाँहरूका तर्फबाट चाहिँ के तयारी भइरहेछ?
त्यसो सबै कुरा इजलासमा भन्ने कुरा तपाईँहरूलाई मिडियामा भनियो भने फेरि त्यो अदालतको इजलासको गरिमामाथिको कुरा हुन्छ। हेर्नुहोस्, हामीले सूचना दिँदै गर्दाखेरि अदालतको एउटा गरिमा, इज्जत र कानुन व्यवसायको एउटा पेसाको पनि ख्याल गर्नुपर्छ। तथापि साधारण तारिकमा नै छोडियोस् भन्ने तर्फबाट कानुन व्यवसायीहरूको बहस पैरवी हुन्छ ल,
यहाँ अन्तिम प्रश्न, आज चाहिँ यो मुद्दाको रिजल्ट आउने सम्भावना कति छ?
आउनुपर्छ भन्ने मलाई लाग्छ।